हेलो साथीहरू, नमस्कार, राधे राधे। तपाईहरु सबैलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल क्रिएटर विनय यादवमा। यो भिडियो चाहिँ तपाईहरुको जुन संघको गेम स्काउटको परीक्षा हुँदैछ त्यसको लागि चाहिँ विशेष फोकस गरेर मैले बनाएको छु। र अब चाहिँ लगभग दिनमा चाहिँ दुईटा भिडियो आउन सक्छ, बिहान 6 बजे र बेलुका 6 बजे। त्यसकारण तपाईहरुले रेडी भएर बस्नुहोला, बिहान 6 बजे र बेलुका 6 बजे। र संघले तपाईहरुलाई चाहिँ यही फर्मेटमा नै क्वेसन सोध्ने हो। पहिलो यो चाहिँ द्वितीय चरणको इक्जाम हो, तपाईहरु सबैलाई थाहा छ। अर्को चाहिँ समय 50 मिनट हुन्छ, यो पनि तपाईहरु सबैलाई थाहा छ। वस्तुगत प्रश्न 60 वटा हुन्छ, एउटा प्रश्नको अङ्क भार चाहिँ 0.5 हुन्छ, उत्तीर्णाङ्क चाहिँ 12 हुन्छ। भन्नाले चाहिँ तपाईहरुले पास हुनको लागि एटलिस्ट 24वटा क्वेसन तपाईहरुले मिलाउनु पर्छ। यो चाहिँ पास हुनको लागि मात्रै हो, तर सेलेक्ट हुनको लागि चाहिँ तपाईहरुले जति धेरै मिलाउनु भयो त्यति नै तपाईहरुको सेलेक्ट हुने चान्स धेरै हुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ के भनेको छ भन्दाखेरि उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। की उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। भन्नाले तपाईहरुलाई यसरी एउटा सेट दिएको हुन्छ, तपाईहरुलाई कुन सेट पर्छ, क्वेसन सेट, सेट ए पर्छ कि सेट बी पर्छ कि सेट सी पर्छ कि कुन सेट पर्छ त्यसमा भर पर्छ। तपाईहरुलाई जुन सेट पर्छ उत्तर पुस्तिकामा एन्सर कीमा चाहिँ त्यो सेट लेख्न नबिर्सिनु होला। यदि तपाईहरुले बाइचान्स सेट लेख्न बिर्सिनु भयो, सबै क्वेसनहरू मिलाएर आउनुभयो भने तपाईहरुको उत्तर पुस्तिका नै रद्द हुन्छ र तपाई अटोमेटिकली फेल हुनुहुन्छ। त्यसकारण प्लिज तपाईहरु जुन जुन साथीहरु इक्जाम दिन जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यो सेट चाहिँ एन्सर पुस्तिकामा चाहिँ उत्तर पुस्तिकामा लेख्न चाहिँ नबिर्सिनु होला। अर्को कुरा चाहिँ क्यालकुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरणहरू नलैजानु होला। लोकसेवाको इक्जाम हो, तपाईहरु सबैलाई पनि थाहा छ कि लोकसेवाको इक्जाममा यो विद्युतीय उपकरणहरू लैजान पाउँदैन भनेर, त्यसकारण यो चाहिँ नलैजानु होला, प्लिज नलैजानु होला। सङ्घले चाहिँ तपाईहरुको गेम स्काउट परीक्षा चाहिँ यही फर्मेटमा नै लिन्छ, त्यसकारण यो कुराहरूलाई तपाईहरुले ध्यानमा राख्नु होला। पहिलो चाहिँ सेट लेख्न नबिर्सिनु होला, अर्को चाहिँ यो मोबाइल उपकरणहरू, विद्युतीय उपकरणहरू चाहिँ नलैजानु होला। आउनुहोस् अब क्वेसनतिर जाउँ। पहिलो क्वेसन के रहेको छ भन्दाखेरि पोथी गैडा कति उमेरमा गर्भधारणका लागि सक्षम हुन्छन्? कमा रहेको छ 7 वर्ष, खमा रहेको छ 14 वर्ष, गमा रहेको छ 4 वर्ष र घमा रहेको छ 28 वर्ष। यसको सही उत्तर हुन्छ ग 4 वर्ष। पोथी गैडा चाहिँ गर्भधारणको लागि 4 वर्षमा सक्षम हुन्छ, मतलब तयार हुन्छ। र भाले गैडा चाहिँ प्रजननको लागि, रिप्रोडक्सनको लागि चाहिँ 7 वर्ष, लगभग 7 देखि 8 वर्षमा चाहिँ सक्षम भइहाल्छ। यो दुइटै तपाईहरुले नोट डाउन गर्नुहोला। त्यसैगरी 2 नम्बरमा रहेको छ गैडाको एउटा खुट्टामा कतिवटा नङ हुन्छन्? कमा रहेको छ 12वटा, खमा रहेको छ 9वटा, गमा रहेको छ 6वटा र घमा रहेको छ 3वटा। यसको सही उत्तर हुन्छ घ 3वटा। तपाईहरुले यो फिगरमा पनि हेर्न सक्नुहुन्छ। यो फिगर राखेको कारण पनि त्यही हो कि तपाईहरुले फिगर हेरेर पनि बुझ्न सक्नुहुन्छ भनेर। एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो र एउटा यो साइडको, यो 3वटा नङ हुन्छ। गैडाको खुट्टामा चाहिँ 3वटा नङ हुन्छ। यो फिगर राखेको मुख्य कारण के हो भन्दाखेरि तपाईहरुले थ्योरी पढ्दाखेरि बुझिन्छ ए यस्तो हुन्छ भनेर, तर तपाईहरुले फिगर हेरेर पढ्नुभयो भने दिमागमा छापिन्छ र छापेको कुरा कहिले पनि मेटिँदा नि मेटिँदैन र बिर्सिँदा नि बिर्सिँदैन। त्यस कारणले मैले यो फिगरहरू यसमा राखेको हो। अब यो कुरा तपाईहरुले कहिले पनि बिर्सिनुहुन्न कि गैडाको खुट्टामा कतिवटा नङ हुन्छ भनेर। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ निम्न जनावरहरूमध्ये समूह प्रेमी जनावर कुन हो? कमा रहेको छ भालु, खमा रहेको छ हाब्रे, गमा रहेको छ बारहसिङ्गा र घमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ ग बारहसिङ्गा। बारहसिङ्गा चाहिँ समूह प्रेमी जनावर हो। समूह प्रेमी भनेको समूहमा बस्न रुचाउने जनावर। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ लिङसाङ कस्तो जनावर हो? लिङसाङ कस्तो जनावर हो? कमा रहेको छ निशाचर, खमा रहेको छ हिंस्रक, गमा रहेको छ लजालु र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ घको माथिका सबै। यो फिगरमा तपाईहरुले देखिराख्नु भएको छ, यो चाहिँ लिङसाङ जनावर हो। यो चाहिँ लिङसाङ जनावर हो। यो फिगर किन राखेको हो भन्दाखेरि कतिपय साथीहरूलाई लिङसाङ भनेको कस्तो थाहा नै छैन होला, त्यसकारण फिगरमा तपाईहरुले हेरेर बुझ्नुहुन्छ भनेर यो फिगर मैले राखिदिएको हो।
त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, लिङसाङको संरक्षणमा देखिएका चुनौती कुन हो? कमा रहेको छ चोरी सिकारी, खमा रहेको छ वासस्थानको अभाव, गमा रहेको छ आहारको अभाव र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ घ, माथिका सबै। लिङसाङको संरक्षणमा चोरी सिकारी पनि भइरहेको छ, वासस्थानको अभाव छ, आहारको पनि अभाव छ। लिङसाङको संरक्षणमा देखेको चुनौतीहरू यिनै हुन्। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, चालु 15औं योजना अनुसार वन, जैविक विविधता तथा जलाधारमा कतिवटा लक्ष्य निर्धारण गरेको छ? कमा रहेको छ 2वटा, खमा रहेको छ 3वटा, गमा रहेको छ 4वटा र घमा रहेको छ 5वटा। यसको सही उत्तर हुन्छ ग, 4वटा। चालु 15औं योजना अनुसार वन, जैविक विविधता तथा जलाधारमा चाहिँ मुख्य लक्ष्य चाहिँ 4वटा लिएको छ र रणनीति चाहिँ 7वटा छ। रणनीति चाहिँ 7वटा लिएको, रणनीति चाहिँ 7वटा रहेको छ र लक्ष्य चाहिँ 4वटा रहेको छ। तपाईहरुलाई अहिले लक्ष्य सोधेको छ, तपाईहरुको फाइनल इक्जाममा रणनीति पनि सोध्न सक्छ, त्यसकारण यो दुईटै तपाईहरुले नोट डाउन गरिराख्नुहोला। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, सालक खतराबाट बच्न के गर्छ? कमा रहेको छ भाग्छ, खमा रहेको छ चिच्याउँछ, खमा रहेको छ भकुन्डो जस्तो डल्लो पर्छ र घमा रहेको छ केही पनि गर्दैन। यसको सही उत्तर हुन्छ ग, भकुन्डो जस्तो डल्लो पर्छ। तपाईहरुले यो फिगरमा पनि हेर्न सक्नुहुन्छ। यदि सालकलाई चाहिँ खतरा महसुस भयो भने ऊ चाहिँ भकुन्डो जस्तो डल्लो परिहाल्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, गैडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वासे चितुवा, हिउँ चितुवा, गौरी गाई मार्ने वा घाइते पार्ने व्यक्तिको सुराकी लगाई पक्राउ गराइदिने व्यक्तिलाई कति नगद पुरस्कार दिने व्यवस्था रहेको छ? बाघ, गैडा, हात्ती, कस्तुरी मृग यिनी जनावरहरूलाई यदि कसैले चाहिँ मार्यो, घाइते बनायो भने त्यो मान्छेलाई देखेर कुनै सुराकी मान्छे आएर वन कार्यालयमा खबर गर्यो भने त्यो सुराकी मान्छेलाई चाहिँ नगद चाहिँ कति पुरस्कार दिने व्यवस्था रहेको छ भनेर सोधेको छ। कमा रहेको छ 50,000 रुपैयाँसम्म, खमा रहेको छ 25,000 रुपैयाँसम्म, गमा रहेको छ 30,000 रुपैयाँसम्म र घमा रहेको छ 10,000 रुपैयाँसम्म। यसको सही उत्तर रहेको छ क, 50,000 रुपैयाँसम्म। यदि कुनै मान्छेले बाघ, हात्ती, कस्तुरी मृग, ध्वासे चितुवा, हिउँ चितुवालाई मारिरहेको छ अथवा घाइते बनाएको छ र कुनै मान्छेले त्यो मान्छेलाई देखेर आएर चाहिँ कुनै वन कार्यालयमा खबर गर्यो भने त्यो मान्छेलाई चाहिँ पुरस्कार को रूपमा चाहिँ 50,000 रुपैयाँसम्म चाहिँ दिने चलन, दिने व्यवस्था रहेको छ। त्यसकारण यदि तपाईहरूले पनि कुनै मान्छेलाई त्यस्तो काम गर्न देखिराख्नु भएको छ भने वन कार्यालयमा गएर खबर गर्नुभयो भने तपाईहरूले पनि यति रकम चाहिँ पाउन सक्नुहुन्छ है त। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नायन वा अर्गालीको अङ्ग्रेजी नाम के हो? कमा रहेको छ ग्रेट तिबेतियन सिप, खमा रहेको छ ग्रेट सिप, गमा रहेको छ सिप ग्रेट र घमा रहेको छ तिबेतियन सिप। यसको सही उत्तर हुन्छ क, ग्रेट तिबेतियन सिप। यो फिगरमा तपाईहरूले देखिराख्नु भएको छ, यही नै हो नायन वा अर्गाली। यसलाई चाहिँ इङ्ग्लिसमा ग्रेट तिबेतियन सिप पनि भनिन्छ। यसको यो सिङ हेर्नु त कति ठुलो र बलियो रहेछ। यसले कुनै मान्छेलाई बाइचान्स हान्यो भने त एकैचोटि यमलोकमा भेटिन्छ त्यो मान्छे। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सोसलाई नेपालीमा के नामले चिनिन्छ? कमा रहेको छ सुसुक्क, खमा रहेको छ बलहन, गमा रहेको छ सुसु र घमा रहेको छ भगीरथ। यसको सही उत्तर हुन्छ घ, भगीरथ। यो सोस भनेको के हो त? सोस भनेको कतिपय साथीहरूले यसको त थाहा होला सोस भनेको के हो, तर कतिपयलाई त यो नाम पहिलोपटक सुने जस्तो लागिरहेको होला कि सोस भनेको के हो त। सोस भनेको चाहिँ यो डल्फिन हुन्छ नि, डल्फिनलाई चाहिँ हिन्दीमा सोस भनिन्छ र नेपालीमा चाहिँ भगीरथ भनिन्छ के। अब तपाईहरूले यो सोस भनेको के हो बुझिसक्नु भएको होला, फिगरमा पनि छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सोस कस्तो प्राणी हो? सोस चाहिँ डल्फिन कस्तो प्राणी हो त? कमा रहेको छ जलचर, खमा रहेको छ उभयचर, गमा रहेको छ दुवै र घमा रहेको छ स्थलचर।
यसको सही उत्तर हुन्छ क, सोस चाहिँ डल्फिन चाहिँ जलचर प्राणी हो, किनकि त्यो पानीमा मात्रै बस्छ। त्यसैगरी 12मा रहेको छ कस्तुरीको अङ्ग्रेजी नाम के हो? कस्तुरी मृगको अङ्ग्रेजी नाम के हो? कमा रहेको छ मक्स, खमा रहेको छ डियर, गमा रहेको छ मस्कर र घमा रहेको छ डियर मस्क। यसको सही उत्तर चाहिँ घ हुन्छ। यो चाहिँ मस्क डियर हुन्छ। तपाईहरुले यसलाई चाहिँ मिलाउनु होला। सुरुमा चाहिँ मस्क हुन्छ अनि त्यसपछि चाहिँ डियर हुन्छ। सुरुमा मस्क अनि त्यसपछि डियर। यसलाई तपाईहरुले मिलाएर लेख्नु होला। अलि टाइपिङ गर्दाखेरि उल्टो भएको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ कुन कस्तुरी मृगमा वीणा हुन्छ? कमा रहेको छ भाले पोथी दुवैमा, खमा रहेको छ भालेमा, गमा रहेको छ पोथीमा र घमा रहेको छ कुनैमा पनि होइन। यसको सही उत्तर हुन्छ ख भालेमा। भाले कस्तुरी मृगमा चाहिँ वीणा हुन्छ, पोथीमा चाहिँ हुँदैन। त्यसैगरी 14 नम्बरमा रहेको छ निम्नमध्ये आहारका लागि रातमा सक्रिय हुने जनावर कुन हो? कमा रहेको छ बाँदर, खमा रहेको छ गाई, गमा रहेको छ सालक र घमा रहेको छ रतुवा। यसको सही उत्तर हुन्छ ग सालक। सालक चाहिँ आफ्नो आहारको लागि चाहिँ राति सक्रिय हुन्छ। त्यसैगरी 15 नम्बरमा रहेको छ राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष वा संरक्षण क्षेत्रलाई कुनै किसिमले अतिक्रमण वा कब्जा गर्ने वा बिक्री गर्ने वा सोको प्राकृतिक बनावटबाट सौन्दर्यमा कुनै किसिमले हानि नोक्सानी वा क्षति पुर्याउने व्यक्तिलाई के सजाय हुने व्यवस्था रहेको छ भनेर सोधेको छ। कमा रहेको छ 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। खमा रहेको छ 7 वर्षसम्म कैद वा 7 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। गमा रहेको छ 10 वर्षसम्म कैद वा 10 लाख रुपैयाँसम्म जरिवाना र दुवै सजाय। यसमा पनि यो जरिवाना हुन्छ, यो चाहिँ यता माथिपट्टि गइसकेको छ। घमा रहेको छ 12 वर्षसम्म कैद वा 12 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने। यसको सही उत्तर हुन्छ ग 10 वर्षसम्म कैद वा 10 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। यदि कुनै मानिसले राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष वा संरक्षण क्षेत्रलाई कुनै किसिमले अतिक्रमण गर्न खोज्यो, कब्जा गर्न खोज्यो, बिक्री गर्न खोज्यो भने त्यो व्यक्तिलाई चाहिँ 10 वर्षसम्म कैद हुन सक्छ वा 10 लाख रुपियाँ जरिवाना हुन सक्छ वा दुवै सजाय हुन सक्छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ निम्नमध्ये बुद्धिमानी जनावर कुन हो? कमा रहेको छ बाघ, खमा रहेको छ सिंह, गमा रहेको छ गाई र घमा रहेको छ सोस। यसको सही उत्तर हुन्छ घ सोस। डल्फिन चाहिँ एकदमै बुद्धिमान जनावर हुन्छ। त्यसैगरी 17 नम्बरमा रहेको छ कस्तुरी कुन क्षेत्रमा पाइन्छन्? कस्तुरी मृग कुन क्षेत्रमा पाइन्छ भनेर सोधेको। कमा रहेको छ मरुभूमि, खमा रहेको छ हिमाली क्षेत्र, गमा रहेको छ पहाडी क्षेत्र र घमा रहेको छ तराई क्षेत्र। यसको सही उत्तर हुन्छ ख हिमाली क्षेत्र। कस्तुरी मृग चाहिँ हिमाली क्षेत्रमा पाउँछ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ ब्वाँसोको जम्मा कतिवटा दाँत हुन्छन्? कमा रहेको छ 42वटा, खमा रहेको छ 32वटा, गमा रहेको छ 22वटा र घमा रहेको छ 12वटा। यसको सही उत्तर हुन्छ क 42वटा। ब्वाँसोको चाहिँ 42वटा दाँत हुन्छन्। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ दुर्लभ जडीबुटी संरक्षण एवं पर्यटनको लागि महत्त्वपूर्ण रहेको संरक्षित वन कुन हो? कमा रहेको छ खाता, खमा रहेको छ मदाने, गमा रहेको छ बरन्डाभार र घमा रहेको छ पञ्चासे। यसको सही उत्तर हुन्छ घ पञ्चासे। पञ्चासे संरक्षित वन चाहिँ दुर्लभ जडीबुटी संरक्षण एवं पर्यटनको लागि एकदमै महत्त्वपूर्ण रहेको संरक्षित वन हो। नेपालमा चाहिँ टोटल 7वटा संरक्षित वनहरू रहेको छ, जसमध्ये यो 4वटा त यहीँ आइहाल्यो, एउटा खाता, मदाने, बरन्डाभार, पञ्चासे र 3वटा अरू कुन कुन छन् भन्दाखेरि एउटा चाहिँ बसन्त र अर्को चाहिँ काँक्रे बिहार र अर्को चाहिँ लालझाडी मोहना। यो 7वटा चाहिँ संरक्षित वनहरू नेपालमा रहेको छ। एउटा खाता, मदाने, बरन्डाभार, पञ्चासे, लालझाडी मोहना, बसन्त र काँक्रे बिहार, यो 7वटा चाहिँ संरक्षित वनहरू रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, हाल विश्वमा कति प्रजातिका बाघहरू पाइन्छन्? कमा रहेको छ 4 प्रकारका, खमा रहेको छ 9 प्रकारका, गमा रहेको छ 5 प्रकारका र घमा रहेको छ 6 प्रकारका। यसको सही उत्तर हुन्छ घ 6 प्रकारका। अहिले चाहिँ विश्वमा चाहिँ 6 प्रकारको बाघहरू मात्रै पाउँछ। पहिले चाहिँ 9 प्रकारको थियो, तर त्यसबाट चाहिँ तीनवटा चाहिँ तीन टाइप्सको बाघ चाहिँ एक्सटिन्ट भएर गइसक्यो। एक्सटिन्ट भनेको लोप भइसक्यो, तीनवटा चाहिँ लोप भइसक्यो। अहिले चाहिँ 6 प्रकारको बाघहरू मात्रै पाइन्छ। यो चाहिँ हाम्रो बर्दियाको बाघ हो है। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, वन ऐन 2076 को परिच्छेद 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ? कमा रहेको छ वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था, खमा रहेको छ कबुलिती वन सम्बन्धी व्यवस्था, गमा रहेको छ साझेदारी वन सम्बन्धी व्यवस्था र घमा रहेको छ सामुदायिक वन सम्बन्धी व्यवस्था। यसको सही उत्तर हुन्छ क वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था। वन ऐन 2076 मा चाहिँ टोटल 17वटा परिच्छेदहरू रहेको छ। यो 17वटा परिच्छेदमध्ये परिच्छेद 5 मा चाहिँ वन संरक्षण क्षेत्र रहेको छ परिच्छेद 5 मा, परिच्छेद 6 मा चाहिँ सामुदायिक वन रहेको छ, परिच्छेद 7 मा चाहिँ साझेदारी वन, परिच्छेद 8 मा चाहिँ कबुलेती वन, परिच्छेद 9 मा चाहिँ धार्मिक वन र परिच्छेद 10 मा चाहिँ निजी वन। यो चाहिँ नेपालको सबै वनको परिच्छेदहरू, यो सबै कुराहरू तपाईहरुले नोट डाउन गर्नुहोला। यसबाट चाहिँ एउटा न एउटा प्रश्न चाहिँ सोधिरहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, वीणालाई अर्को के नामले चिनिन्छ? कमा रहेको छ थिनु, खमा रहेको छ जुर्या, गमा रहेको छ लिट्या र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ घ माथिका सबै। वीणालाई थिनु पनि भनिन्छ, जुर्या पनि भनिन्छ र लिटिया पनि भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, हाब्रेको लागि प्रख्यात ठाउँ कुन हो? कमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, खमा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज, गमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज र घमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ ख लाङटाङ राष्ट्रिय निकुञ्ज। हाब्रे भनेको रेड पान्डा, रेड पान्डालाई चाहिँ हाब्रे पनि भनिन्छ। रेड पान्डा, रेड पान्डालाई चाहिँ हाब्रे पनि भनिन्छ। हाब्रे रेड पान्डाको लागि चाहिँ प्रख्यात ठाउँ भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, एक सिङ्गे गैँडाको वैज्ञानिक नाम के हो? एक खागे छ, एक सिङ्गे अथवा एक खागे गैँडा जे पनि भन्न मिल्छ। एक खागे गैँडाको वैज्ञानिक नाम के हो? कमा रहेको छ राइनोसेरस, खमा रहेको छ युनिकर्निस, गमा रहेको छ युनियस र घमा रहेको छ राइनोसेरस युनिकर्निस। यसको सही उत्तर हुन्छ घ राइनोसेरस युनिकर्निस। एक सिङ्गे गैँडाको चाहिँ वैज्ञानिक नाम राइनोसेरस युनिकर्निस हो। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, निम्नमध्ये अरूले मारेर छोडेको शिकार खाने जनावर कुन हो? कमा रहेको छ हुडार, खमा रहेको छ बाघ, गमा रहेको छ हात्ती, घमा रहेको छ सिंह। यसको सही उत्तर हुन्छ क हुडार। हुडारले चाहिँ आफूले कहिले पनि शिकार गर्दैन, अरूले शिकार गरेर खाएर छोडेको खानेकुरा मात्रै खान्छन्। त्यसैगरी 27 मा रहेको छ, कृष्ण सारको लागि प्रख्यात स्थान कुन हो? कमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, खमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, गमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज र घमा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन्छ ख बर्दिया राष्ट्रिय निकुञ्ज। कृष्ण सारको लागि प्रख्यात भनेको बर्दिया राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, कृष्ण सारको अङ्ग्रेजी नाम के हो? कृष्ण सारको अङ्ग्रेजी नाम के हो भनेर सोधेको छ। कमा रहेको छ बक, खमा रहेको छ क्लाउडेड, गमा रहेको छ ब्ल्याक र डीमा रहेको छ ब्ल्याक बक। यसको सही उत्तर हुन्छ डी ब्ल्याक बक। कृष्ण सारको अङ्ग्रेजी नाम चाहिँ ब्ल्याक बक पनि हो। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, चरीबाघ कति वर्ष कति वर्षसम्म बाँच्ने अभिलेख छ? कमा रहेको छ 12 वर्ष, खमा रहेको छ 21 वर्ष, यो 12 होइन 21 वर्ष, गमा रहेको छ 13 वर्ष र घमा रहेको छ 14 वर्ष। यसको सही उत्तर हुन्छ ग 13 वर्ष। चरीबाघ चाहिँ यो फिगर तपाईहरुले देखिराख्नु भएको छ, यसलाई चाहिँ चरीबाघ भनिन्छ। चरीबाघ अथवा सानो चितुवा पनि यसलाई भनिन्छ। यो चाहिँ यसको लाइफ स्प्यान चाहिँ 13 वर्ष हुन्छ भन्नाले चाहिँ यो चाहिँ 13 वर्षसम्म चाहिँ बाँच्ने अभिलेख रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, चरीबाघलाई अर्को के नामले चिनिन्छ? यसको चाहिँ सही उत्तर हुन्छ क सानो चितुवा। चरीबाघलाई चाहिँ सानो चितुवा भनेर पनि चिनिन्छ, लिटल लियोपार्ड भनेर पनि चिनिन्छ, सानो चितुवा। ल साथीहरू, आजलाई यति नै। अब अर्को भिडियोमा हामी 30 देखि 60 सम्मको प्रश्नहरू चाहिँ डिस्कस गर्छौँ। तबसम्मको लागि प्रिपरेसन गर्दै गर्नुहोला। केही प्रश्नहरू सोध्न मन लाग्यो, जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले तपाईहरूको कमेन्टको रिप्लाई दिने नै छु। र अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला र भिडियोलाई एउटा लाइक गरिदिनु होला।